हुन्छ है, आज म तपाईँहरूको माझमा परमेश्वरको जिउँदो वचन लिएर आएको छु। लास्ट है, आज यो 2021 पनि लागिसकेको छ अनि यो 2021 को तेस्रो हप्तामा छौँ है हामी। अनि विगतको वर्षहरूमा हेर्दाखेरि है, आज मैले मेरो अनुभव चाहिँ परमेश्वरले चाहिँ हामी चाहिँ मैले चाहिँ के भनेर प्रार्थना गर्थेँ भन्दाखेरि चाहिँ परमेश्वर मलाई चाहिँ यो वर्षमा चाहिँ यो कुरामा सफलता दिनुहोस्, यस्तो प्रगति गराइदिनुहोस्, यो कुरा चाहिँ अझै अझै बढ्दै गएको होस् भन्दै प्रार्थना गर्थेँ र परमेश्वरले मेरो जीवनमा आशिष पनि दिनुभयो अनि हरेक कुरामा उहाँले चाहिँ मलाई बढाउँदै पनि लानुभयो। तर एउटै कुरा मैले चाहिँ गुमाइरहेको रहेछु कि अनि परमेश्वरको वचन चाहिँ म कसो गर्थेँ भन्दा पढ्नु चाहिँ पढ्थेँ है, तर हितोपदेश चाहिँ पढ्थ्यो। प्रायः चाहिँ म चाहिँ हितोपदेश साह्रै मनपर्छ। अनि त्यहाँनिर चाहिँ टक्क 31वटा अध्याय छ। अनि म चाहिँ बिहान अनि बेलुका चाहिँ एउटा जुन आज जति सपोजको लागि आज 18 तारिक छ भने टक्क 18 है, 18 अध्याय पढ्थेँ, बिहान बेलुका त्यही पढ्थेँ। अनि अरू अरू पुस्तकहरू चाहिँ कमै पढ्ने गर्थेँ। अनि तर मैले यो परमेश्वरले मलाई हरेक कुरामा सफलता दिनुभयो, हरेक कुरामा आशिष दिँदै लानुभयो। अनि मैले चाहिँ यो वर्ष चाहिँ के भनेर प्रार्थना गरेँ भन्दाखेरि चाहिँ सफलताहरू त सबै कुरा छँदैछ, तर यो वर्ष चाहिँ प्रभु म है तपाईँको वचनमा चाहिँ अझै होइन अब विगतको समयभन्दा चाहिँ धेरै तपाईँको वचन चाहिँ म पढ्न चाहन्छु होइन, तपाईँको वचनमा चाहिँ म के भन्छ मेडिटेट गर्न चाहन्छु भन्दै म परमेश्वरको वचनहरू चाहिँ अहिले चाहिँ पढ्ने कोसिसमा छु। अनि त्यहाँदेखि जसरी म सिलास काकाले हाम्रो सिनियर पास्टर बाबाले मलाई वचनको भाग दिनुभयो। अनि मैले चाहिँ याकुबको पुस्तक चाहिँ अनि पढिसकेर पहिलो पत्रुस पढिरहेको थिएँ। अनि त्यहाँदेखि आज म तपाईँहरूको माझमा चाहिँ पहिलो पत्रुसकै 2 अध्यायबाट म वचन लिएर आएको छु। अनि त्यहाँदेखि जब मैले पहिलो पत्रुस 2 को 9 है पढिरहेको थिएँ, अनि हामी हेर्नेछौँ त्यहाँनिर पास्टर बाबाले यहाँनिर स्क्रिनमा ल्याइदिनु हुनेछ। पहिलो पत्रुस 2 को 9 है। हुन्छ, यहाँनिर चाहिँ यसो भनेको छ है, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। अनि जब मैले चाहिँ अनि यो पदलाई चाहिँ मैले है मनन गरिरहेको थिएँ, अनि कुन वचन बोलौँ भनेर है, जब 2-3 हप्ता अगाडि सिनियर पास्टर बाबाले चाहिँ वचनको भाग दिनुहुँदा चाहिँ म चाहिँ कुन वचन बोल्नु प्रभु मलाई चाहिँ होइन अगुवाई गर्नुहोस्, ताकि मेरो जीवनमा पनि अनि EIC मण्डली लगायत तपाईँको छोराछोरी सम्पूर्णलाई चाहिँ सबैलाई चाहिँ आशिष हुन सकोस् भनेर चाहिँ प्रार्थना गरिरहेको थिएँ। जब मैले यो वचन पाएँ अनि म चाहिँ अचम्मै के भन्छ, म चाहिँ अति नै आशिषित भएँ। अनि यहाँनिर तिमीहरू चाहिँ चुनिएको वंश हो भनेर है भनिरहेको थियो। अनि राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा। अहिले चाहिँ हामी यति आदि भाग मात्रै पढिराख्नेछौँ। अनि अब तिमीहरू चाहिँ चुनिएको जाति होइन, चुनिएको वंश भनेर चाहिँ जब हामी पुरानो नियममा हेर्छौँ है, चुनिएको मतलबै अलग गरिएको है, हामी प्राय सुन्दै आएको यो वचनहरू है। अनि चुनिएको वंश या चुनिएको जाति चाहिँ जुन हामी पुरानो नियममा हेर्छौँ नि, त्यो चाहिँ इजरायलीहरू थियो है। अनि इजरायलीहरूलाई चाहिँ परमेश्वरले चाहिँ आज छुट्याएको होइन, अनि के भन्छ सम्हालिएको, यानि कि अलग गरिएको। किनभने त्यहाँ धेरैवटा राष्ट्रहरू थिए, तर इजरायलीलाई नै किन चाहिँ परमेश्वरले चाहिँ आज है उहाँले चाहिँ चुन्नुभयो होइन, धेरैवटा राष्ट्रहरूको बिचमा चाहिँ इजरायली राष्ट्रलाई चाहिँ किन परमेश्वरले चाहिँ चुन्नुभयो है, आज हामी यहाँ हेर्नेछौँ। अनि हामीलाई थाहा छ कि आज है इजरायली चाहिँ आज परमेश्वरबाट चाहिँ आज हुन्छ नि परमेश्वरले चाहिँ चुन्नु भएको, अब चुनेको मात्र होइन तर उहाँले चाहिँ प्रेम पनि गर्नुभएको है। अनि त्यहाँदेखि किन चाहिँ उहाँले इजरायली जातिलाई चाहिँ इजरायली वंशलाई चाहिँ उहाँले किन चाहिँ चुन्नुभयो, रोज्नुभयो भन्दाखेरि चाहिँ आज परमेश्वरले चाहिँ चाहनु भएको है, परमेश्वरले चाहनु भएको राष्ट्र, यानि कि परमेश्वरलाई प्रेम गर्ने, यानि कि है, अनि अरू जातिहरूले चाहिँ इजरायलीहरूबाट चाहिँ सिकोस् कि आज परमेश्वरलाई चाहिँ कसरी आराधना गर्ने, अनि परमेश्वरले चाहिँ आज है, जब परमेश्वरले चुन्नुहुन्छ त्यो राष्ट्रलाई चाहिँ परमेश्वरले चाहिँ आज त्यत्तिकै रहन दिनुहुन्न, उहाँले चाहिँ उठाउनुहुन्छ अनि सारा विश्वमा चाहिँ परमेश्वरको निम्ति चलाउनुहुन्छ भनेर चाहिँ आज है इजरायलीहरूलाई चाहिँ चुन्नुभयो। अनि त्यहाँदेखि तर परमेश्वरले यो पनि भन्नुभएको थियो कि आज हामी है व्यवस्था 7 को 7 र 8 पदमा हामी हेऱ्यौँ भने है, त्यहाँनिर परमेश्वरले उनीहरूलाई चुन्नुभयो होइन, उनीहरूलाई नियुक्त गर्नुभयो, तर उनीहरूको हुन्छ नि त्यो इजरायली समूह चाहिँ धेरै थियो, धेरै थियो भनेर होइन है, तर उनीहरू चाहिँ हामी फेरि यो पढ्नेछौँ हामी अहिले व्यवस्था 7 को। तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले उहाँले तिमीहरूका पिता पुर्खाहरूसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्नै बाहुबलद्वारा निकाली ल्याउनुभयो र मिश्रका राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो। तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकाले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नु भएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियौ है। आज अनि परमेश्वरले चाहिँ इजरायलीहरूलाई भनी पनि राख्नु भएको थियो कि आज तिमीहरू चाहिँ सङ्ख्यामा या होइन धेरै या कम्ती भयो भनेर चाहिँ तिमीहरूलाई चुनेको होइन, तर है अनि हामीले हेऱ्यौँ भने इजरायलीको पिता पुर्खा चाहिँ को भन्दाखेरि चाहिँ हामीले एकदमै हुन्छ नि फेमस नाम है अब्राहम, बाइबलको पुरानो नियमको एकदमै विश्वासको पिता भनेर हामीले प्रायः सुन्दै आएको अनि सबैलाई थाहा छ है, सानो सानो नानीदेखि लिएर बुढापाका बाजे बोजू सबैसम्म सबैलाई थाहा छ है। अनि अब्राहम चाहिँ विश्वासको पिता भनेर। अनि त्यहाँदेखि परमेश्वरले चाहिँ जब इजरायलीहरूलाई चाहिँ चुन्नुभयो, उहाँले जब नियुक्त गर्नुभयो अनि है परमेश्वरले चलाउँदै हुनुहुन्थ्यो, किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ जुन प्रतिज्ञा अब्राहमलाई दिनुभएको थियो नि है, परमेश्वरले अब्राहमलाई के भन्नुभएको थियो है, आज हामी हेऱ्यौँ भने त्यहाँनिर उत्पत्तिको 17 देखि लिएर 25 सम्म हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले चाहिँ अब्राहमलाई प्रतिज्ञा गर्नुभएको हुन्छ कि म चाहिँ तँलाई है आज सारा जातिको पिता बनाउनेछु। अनि त्यहाँदेखि अनि बाहिर लगेर आकाशको तारालाई हेर है, त्यहाँनिर ताराहरू अनगिन्ती है, हामी कहिले पनि गनेर सक्दैनौँ, तर म चाहिँ तँलाई है, तँलाई चाहिँ म यसरी तारा जसरी गर्न सक्दैन त्यसरी नै म तेरो जातिहरू चाहिँ खडा गर्नेछु भनेर चाहिँ जुन परमेश्वरले चाहिँ अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो, अनि त्यहाँदेखि त्यो प्रतिज्ञा चाहिँ परमेश्वरले पुरा गर्दै हुनुहुन्थ्यो। अनि किन चाहिँ आज इजरायलीहरूमा चाहिँ परमेश्वरले चाहिँ आज है त्यो अब्राहमलाई दिएको प्रतिज्ञा पुरा गर्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ अब्राहम चाहिँ एकदमै विश्वास हुन्छ नि, फेथफुल भएर है, परमेश्वरमा चाहिँ विश्वास योग्य भएर, अनि त्यहाँदेखि परमेश्वरमा आज्ञाकारी भएर चाहिँ आज उसले चाहिँ उसको अस्ति हामीले हेरिरहेको थियौँ अब्राहमको जीवनमा हेऱ्यौँ भने, अनि त्यहाँनिर चाहिँ परमेश्वरले अब्राहमलाई जे जे भन्नुभएको हुन्छ त्यही त्यही अब्राहमले चाहिँ गर्दै आएको हुन्छ। अनि त्यही कारणले उसलाई हामी विश्वासको पिता भनेर, अनि त्यहाँदेखि एकदमै एउटा आज्ञाकारी छोरा है, परमेश्वरले चाहिँ रोज्नु भएको छोरा भनेर हामी जान्न पनि सक्छौँ अनि सबैलाई थाहा छ है। अनि त्यहाँदेखि हामीले के भन्छ उत्पत्ति 26 को 3 to 5 मा हेऱ्यौँ भने यहाँनिर चाहिँ परमेश्वरले चाहिँ जुन प्रतिज्ञा चाहिँ अब्राहमलाई दिनुभएको हुन्छ है, हुन्छ है, काकाले स्क्रिनमा ल्याउनु भयो भने अझै राम्रो हुँदैछ है। उत्पत्ति 26 को 3 to 5 मा है म पढ्नेछु। मेरो यो फोनमा भएको कारणले गर्दाखेरि म भिडियो यताउता सारिरहेको छु। त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुबा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशहरू दिनेछु। तेरा सन्तानलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधि विधानहरूको प्रतिपालन गर्यौ। हालेलुया। अनि है यतिखेर चाहिँ परमेश्वरले चाहिँ इसहाकलाई, अब्राहमको छोरा इसहाकलाई चाहिँ त्यो प्रतिज्ञा गरिरहनु भएको छ है। अनि जुन प्रतिज्ञा चाहिँ परमेश्वरले अब्राहमलाई पनि दिनुभएको थियो, गर्नुभएको थियो। अनि त्यसरी नै हामीले 28 को 3 र 4 मा हेऱ्यौँ भने पनि त्यहाँनिर नि परमेश्वरले चाहिँ अब्राहमको नाति याकुबलाई परमेश्वरले त्यहाँ पनि प्रतिज्ञा गर्नुहुँदछ है। अनि यसैले त हामी प्रार्थना गर्दा अब्राहम, इसहाक, याकुबका परमेश्वर भनेर हामी प्रार्थना गर्छौँ है। किन भन्दा उनीहरू चाहिँ परमेश्वरले छान्नुभएको अनि उनीहरू चाहिँ एकदमै विश्वास योग्य भएको कारणले गर्दा हामी चाहिँ अहिले पनि होइन, अब्राहम, इसहाक अनि याकुबको चाहिँ हामी त्यो है प्रार्थना गर्दाखेरि चाहिँ किन भन्दा उनीहरूलाई चाहिँ चुनिएको थियो नि त है। अनि त्यहाँदेखि त्यसरी नै अनि हामी हेर्नेछौँ, त्यसरी परमेश्वरले चाहिँ आज अब्राहम, इसहाक गर्दै गर्दै हामीले उत्पत्ति प्रस्थान 19 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर चाहिँ आज इजरायलीहरू चाहिँ मिश्रमा है, मिश्रमा चाहिँ त्यहाँनिर, मिश्रबाट चाहिँ परमेश्वरले हामी उत्पत्ति प्रस्थानको 19 को 1 देखि 6 सम्म हेर्नेछौँ है। त्यहाँनिर चाहिँ म यहाँ पढ्नेछु। इजरायलीहरू मिश्रबाट निक्लेका 3 महिना भएपछि त्यही दिनमा तिनीहरू सिनैको उजाड स्थानमा आइपुगे। जब तिनीहरू रपीदीमबाट हिँडेर सिनैको उजाड स्थानमा आए, त्यही पर्वतकै सामुन्ने इजरायलीहरूले छाउनी बनाए। तब मोशा परमेश्वर कहाँ गए र परमप्रभुले तिनलाई पर्वतबाट भन्नुभयो, याकूबका घराना र इजरायलीहरूलाई तैँले यसो भन्नु, मैले मिश्रीहरूलाई के गरेर तिमीहरूलाई कसै गरुडका पखेटामा झैँ बोकेर म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। Excuse me. सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरा निम्ति पुजारीको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यही हो है। हालेलुया। अनि जब परमेश्वरले चाहिँ अनि इजरायलीहरू चाहिँ त्यहाँनिर मिश्रमा चाहिँ 400 वर्ष है, हामीलाई थाहा छ, त्यहाँनिर 400 वर्ष चाहिँ उनीहरू मिश्रीहरूको त्यहाँनिर नोकर भएर है त्यहाँनिर बसेको हुँदछ। अनि त्यहाँदेखि जब परमेश्वरले चाहिँ मोशालाई त्यहाँनिर एउटा नियुक्त गर्नुभयो कि त्यहाँ इजरायलीहरूलाई चाहिँ निकालेर त मिश्रदेखि चाहिँ कनानमा लानु भनेर है परमेश्वर चाहिँ बोल्नुभयो मोशाको जीवनमा। अनि त्यहाँदेखि त्यहाँनिर चाहिँ अनि यहाँनिर चाहिँ अब पुजारी, हामी चाहिँ आज राजकीय पुजारीगिरी र पवित्र जाति भनेर। अनि त्यहाँनिर चाहिँ जब है पुरानो नियममा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ आज है परमेश्वर, मानिसहरू चाहिँ डाइरेक्ट परमेश्वर कहाँ चाहिँ आज है आराधना गर्न सक्दैन थियो। किन भन्दाखेरि चाहिँ आज परमेश्वर त्यहाँनिर परमेश्वरको पवित्र स्थानमा जान सक्ने योग्यको हुन्थेन। किन भन्दाखेरि त्यहाँनिर त्यो समयमा चाहिँ एउटा है लेबी है एउटा पुजारीगिरी चाहिँ एउटा मन्दिरमा बस्नु पर्थ्यो। अनि त्यहाँ त्यो पुजारीले चाहिँ त्यो सारा इजरायलीहरूको है वर्षै पछि उनीहरूले चाहिँ पशुको रगत चाहिँ चढाएर हिजो हामीले हेरिरहेको थियौँ मन्दिर है, आज इजरायलको मन्दिरको बारेमा हेरिरहेको थियौँ। अनि त्यहाँदेखि परमेश्वरको आज है परमेश्वरसँग डाइरेक्ट मानिस र परमेश्वर डाइरेक्ट त्यहाँनिर आराधना, मानिसले चाहिँ आराधना गर्न सक्दैन थियो। तर परमेश्वरले चाहिँ आज है त्यहाँनिर चाहिँ जुन है आज यो लेबीको घरानाबाट चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर पुजारीगिरी चुनेको थियो। अनि त्यो पुजारीले चाहिँ त्यहाँ इजरायलीहरूको निम्ति चाहिँ वर्षैनीको है वर्षै पछि उनीहरूले चाहिँ पशुको रगत काटेर चाहिँ त्यहाँनिर त्यो के भन्छ त्यो मन्दिरमा गएर चढाउनु पर्दथ्यो। अनि त्यो पुजारी पनि एकदमै पवित्र हुनु पर्दथ्यो। किन भन्दा यदि त्यो पुजारीले चाहिँ यदि कुनै पाप गरेको है आज इनकेस पाप गरेर ऊ चाहिँ भित्री गयो भने चाहिँ ऊ त्यहाँनिर मर्दथ्यो है। आज त्यस्तो हुन्छ नि, त्यस्तो अवस्था थियो। अनि त्यहाँदेखि अनि हामी कोही बेला सोच्छौँ कि के परमेश्वरले होइन लेबीहरूलाई मात्रै परमेश्वरको उपस्थितिमा जानको निम्ति के परमेश्वरले उनीहरूलाई मात्रै पुजारीगिरी बनाउनु भयो र भनेर हामी सोच्छौँ है। तर है परमेश्वरले चाहिँ जब इजरायलीहरूलाई चाहिँ सबै अब त्यो सबै इजरायलीहरू त जान सक्दैन थियो, त्यहाँनिर चाहिँ एउटा लेबी मात्रै है प्रिस्ट पुजारीगिरी मात्रै जानु पर्दथ्यो। तर परमेश्वरले जब है इजरायलीहरूलाई चाहिँ मिश्रबाट दासत्वको बन्धनबाट निकाल्नु भयो है, त्यतिखेर चाहिँ हामी यो पढिरहेको थियौँ, परमेश्वरले चाहिँ आज सबै इजरायलीहरूलाई चाहिँ आज है उनीहरूलाई चाहिँ परमेश्वरको एउटा पुजारी र एउटा पवित्र हौ भनेर चाहिँ उनीहरूले नै अब परमेश्वरलाई चाहिँ डाइरेक्ट उ गर्नु, परमेश्वरलाई आराधना चढाउनु भनेर चाहिँ निकाल्नु भएको थियो है। तर है त्यहाँनिर चाहिँ आज मानिसहरूले पाप गरेको कारणले गर्दा चाहिँ एउटा लेबी चुन्नु परेर है त्यो लेबीले चाहिँ अनि त्यो पुजारी चाहिँ अनि त्यो मन्दिरमा गएर सबै जातिहरूको निम्ति चाहिँ उसले चाहिँ पशुको रगत चढाउनु पर्थ्यो। अनि पशु पनि एकदमै पहिलो पशु है, अनि के भन्छ बिरामीहरू पनि नभएको एकदम राम्रो शुद्ध पवित्र निष्खोट है एनिमलको त्यो रगत चाहिँ चढाउनु पर्दथ्यो है। अनि त्यसरी नै अनि परमेश्वरले चाहिँ आज इजरायलीहरूलाई राजकीय पुजारीगिरी र पवित्र जाति हुनको निम्ति चाहिँ आज चुन्नुभयो है। अनि त्यहाँदेखि अब हामी हेर्दछौँ कि आज है परमेश्वरले आज हामीलाई चाहिँ यो पत्रुसको पुस्तकबाट चाहिँ तपाईँ र हामीलाई भनिरहनु भएको छ कि आज है तिमीहरू चाहिँ आज है तपाईँ अनि म चाहिँ चुनिएको जाति यानि कि मानिस यानि कि होइन प्रेम गरेको व्यक्ति। कतिपल्ट हामी है पहिला नेपालमा हुँदाखेरि हामीलाई हो हामी सबैलाई थाहा छ हामी रिफ्युजी क्याम्पमा बसेको है। त्यो समयमा कति कुराहरू हामीमा के भन्छ अहिले पनि हामी मिस गर्छौँ, किन भन्दा त्यो समय यहाँनिर छैन। तर है धेरै जसो त्यहाँनिर चाहिँ दुःख दुःख हुन्थ्यो। हामी सबैलाई थाहा छ हामी कस्तो सिचुएसनमा हामी थियौँ है। त्यहाँनिर के भन्छ हामी क्याम्पमा अब 19 वर्ष बसे तापनि आज हामी त्यहाँको नागरिकता हुन सकेन। त्यस्तो कुराहरू सोच्दाखेरि चाहिँ अनि त्यो नभएको कारणले गर्दा हामी होइन बाहिर गएर काम गर्दाखेरि पनि हामी होइन अब त्यहाँको लोकल मान्छे र हामी रिफ्युजी चाहिँ एउटा कहिले पनि इक्वल हुन्छ नि, बराबर चाहिँ कहिले पनि तलबहरू नपाउने स्थिति थियो है। तरै पनि परमेश्वरले चाहिँ जसरी इजरायलीहरूलाई उनीहरू दासत्वमा मिश्री उनीहरू चाहिँ मिश्र देशमा चाहिँ दासत्वको बन्धनमा थियो है। आज हामी नेपालमा अब त्यस्तो नहेपे तापनि तर हाम्रो कति कुराहरूमा के भन्छ धेरै नै फेसिलिटीहरू है त्यस्तो थियो है। अनि त्यहाँदेखि आज है तर परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ आज है हामीलाई चाहिँ प्रेम गर्नुभएको छ, चुनिएको है। तपाईँ र म चाहिँ हुन्छ नि कति मान्छेले भन्छ प्रभु पाइसकेर म पापी, म त यस्तो त्यागिएको, म त फाले, यस्तो यस्तो हामी सोच्छौँ है। तर परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ चुनिएको वंश अनि राजकीय पुजारीगिरी, जसरी परमेश्वरले इजरायलीहरूलाई चुन्नुभयो, इजरायलीहरूलाई चुन्नुभयो है, ताकि परमेश्वरसँगै रहनको निम्ति। हामीले हेऱ्यौँ भने यहाँनिर सुरुदेखि अन्तिमसम्म हेऱ्यौँ भने परमेश्वरले धन्यवाद, पानी खाइहाल्नु पर्यो अलिकति। हामीले है हेऱ्यौँ भने इजरायलीहरूको इतिहासमा हेऱ्यौँ भने परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ कहिले पनि नष्ट हुनु दिनु भएन है। कति उनीहरूको छेउछेउमा देशहरू थियो है, उनीहरूलाई कति आक्रमण गर्न आए, शत्रुहरू आए, तरै पनि परमेश्वरले चाहिँ इजरायलीहरूलाई जहिले पनि विजय दिँदै लानुभयो। अनि हामी हेर्न सक्छौँ कि आज है तपाईँ र मलाई पनि परमेश्वरले चुन्नु भएको छ, तपाईँ र मलाई पनि परमेश्वरले रोज्नु भएको छ। उहाँको आफ्नै बहुलीमा आज हामीलाई राख्नु भएको छ। अनि हामी है परमेश्वरले जब हामीलाई रोज्नु चुन्नुहुन्छ, प्रेम गर्नुहुन्छ है, परमेश्वरले आज हामीलाई के भन्छ त्यतिकै नष्ट भएर जान दिनुहुन्न है। हो, हुन त हाम्रो जीवनमा कति समस्याहरू आउँछ, तरै पनि परमेश्वरको वचनले आज हामीलाई ढाडस दिँदछ। अनि त्यहाँदेखि है जसरी परमेश्वरले चाहिँ आज चुनेर उहाँको है। अनि हामीलाई चाहिँ परमेश्वरले चाहिँ जसरी इजरायलीहरूलाई चाहिँ परमेश्वर जसरी एउटा पुजारीगिरी चाहिँ है, आज है पुजारीगिरी चाहिँ आज हामीलाई चाहिँ परमेश्वरको मन्दिरमा रहिरहन, यानि कि परमेश्वरको नजिक रहिरहन उहाँले आज हामीलाई बोलाउनु भएको छ, चुन्नु भएको छ। अनि पुजारीको जीवनमा हेऱ्यौँ भने आज हामीले देख्न सक्छौँ कि आज उसले चाहिँ जुन परमेश्वरले भन्नुभएको त्यहाँनिर व्यवस्था अनुसार उसले त्यहाँनिर मन्दिरमा विधि विधान त्यो गर्नु पर्दछ है। त्यसरी नै आज हामीले पनि परमेश्वरको अब यो नयाँ नयाँ है, नयाँ नियममा आएर आज हामी पनि परमेश्वरको आज परमेश्वरसँग डाइरेक्ट हामी है, परमेश्वरको आज हामी राजकीय पुजारीगिरी भएका छौँ र आज हामी डाइरेक्ट परमेश्वरसँग हामी आम्ने सामने आराधना गर्न सक्छौँ, हामी प्रार्थना गर्न सक्छौँ, हामी है जतिखेर पनि हामी परमेश्वरको उपस्थितिमा जान सक्दछौँ है। अनि त्यसरी नै आज है परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ उहाँको नजिक रहन बोलाउनु भयो। अनि त्यहाँदेखि जसरी परमेश्वरले आज त्यो इजरायलीहरूलाई चाहिँ एउटा हुन्छ नि अरूले एउटा उदाहरणीय एउटा के भन्छ जाति बनाउनु भयो, त्यसरी नै तपाईँ र मलाई परमेश्वरले आज हामीलाई चाहिँ रोज्नु भएको छ ताकि आज हामी चाहिँ उहाँको एउटा असल इक्जाम्पल बन्न सकौँ भनेर है। आज हामीले हेऱ्यौँ भने कतिजना है परिवारमा के भन्छ कतिजनाको चाहिँ अब हामी कतिजना यहाँनिर छौँ, परिवारबाट एकजना छौँ या त एकजना फ्यामिली मात्रै, अरू फ्यामिलीले विश्वास गरेका छैनौँ। तर यहाँ हाम्रो चर्चमा अहिले प्रायः त सबै फ्यामिलीहरूले चाहिँ आज है प्रभुलाई चाहिँ पाइसकेको छ। अनि परमेश्वरलाई म अति नै धन्यवाद दिन्छु है। अनि आज है हामी सोच्छौँ कि किन म एक्लै है, म एक्लै मेरो परिवारहरू चाहिँ किन हुन्छ नि अब मसँगै प्रभु नपाएको होला भन्ने हामीलाई कोही बेला निराशा हुँदछ है। तर जसरी आज परमेश्वरले चाहिँ आज है इजरायलीहरूलाई चुन्नुभयो नि, त्यसरी नै परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ आज अरू हाम्रो आफन्तहरूलाई चाहिँ परमेश्वरले आशिषको कारण बनाउन चाहनुहुन्छ। अनि हाम्रो जीवनद्वारा चाहिँ उहाँले चाहिँ उनीहरूले चाहिँ आशिष पाउन् भनेर है परमेश्वरले चाहिँ आज चुन्नु भएको छ र परमेश्वरलाई धन्यवाद दिँदछौँ। अनि हामी हिब्रू, मैले कति पद पढ्नै बिर्सेछु है। अनि हामी यहाँनिर यूहन्ना 15:16 पनि हेर्नेछौँ है। जब हामीले आज उहाँलाई चुनेन, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाममा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। आमेन। आज है परमेश्वरले पहिला हामीले उहाँलाई प्रेम गरेनौँ, तर उहाँले चाहिँ हामीलाई चुन्नुभयो नि त है। आज हामी सोच्छौँ कि अघि नै मैले भने हामी कति परिवारबाट एकजना, यानि कि हाम्रो एउटै मात्रै फ्यामिली, अरू अरू हाम्रो हुन्छ नि दाजु बहिनीहरूले अब कतिको भाइ बहिनी कजिन्सहरू प्रभुमा छैन भनेर आज हामी कति निराश हुन्छ। उनीहरू पनि अहिले नै अब हुन्छ नि एउटै समयमा चाहिँ हामी प्रभुलाई पाएको भए कति त्यो अझै असल हुन्थ्यो है। तर हामीले चाहिँ परमेश्वरले चाहिँ आज परमेश्वरको समयलाई चाहिँ आज हामीले के भन्छ परमेश्वरको समयमा चाहिँ आज उनीहरू आफै आउनुहुन्छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनद्वारा चाहिँ उनीहरूलाई आशिषको कारण बनाउनु हुनेछ। अनि जसरी हामी चाहिँ के भन्छ हामी चाहिँ चुनिएको जाति, राजकीय पुजारी अनि पवित्र जाति है। अनि जसरी अब पुरानो नियममा हेऱ्यौँ भने जसरी त्यो के भन्छ एउटा पशुको रगतद्वारा चाहिँ मानिसको पाप चाहिँ त्यहाँनिर अब वर्षै पछि उनीहरूले चढाउनु पर्दथ्यो, त्यो निष्खोट एउटा पशुलाई चाहिँ मारेर है। किन भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ आज है त्यो समयमा चाहिँ किन चाहिँ आज वर्षेनी उनीहरूले चाहिँ पशुलाई मार्नु पर्दथ्यो भन्दाखेरि चाहिँ आज है मानिसको निम्ति चाहिँ मानिस नै आउनु खाँचो थियो। जसरी यहाँनिर हिब्रू 10:10 हामी 14 हेर्नेछौँ। हामी हिब्रू 10:10 14मा हामी यहाँ हेर्नेछौँ है। त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। आमेन। हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन, तर ख्रीष्टले त पापहरूको निम्ति सदाको लागि एउटै बलिदान चढाउनुभयो, अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो र उहाँका शत्रुहरू उहाँको पाउदान नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन्, तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। आमेन। आज है, आजभन्दा 2020 साल अगाडि चाहिँ येशू ख्रीष्टलाई चाहिँ परमेश्वरले यो संसारमा पठाउनु भयो, ताकि तपाईँ र मेरो चाहिँ जुन त्यो है आज पुस्तौँ पुस्तौँको पापलाई चाहिँ सदाको निम्ति पखाल्नको निम्ति येशू ख्रीष्टको है आज एउटा हुन्छ, एउटा जसरी त्यो पुरानो नियममा निष्खोट थुमाको बलिले चाहिँ मानिसहरूको पापलाई पखाल्दथ्यो भने, तर येशू ख्रीष्टको बलिले चाहिँ हामी एकैपल्ट है तपाईँ अनि म चाहिँ शुद्ध भइसकेका छौँ। हालेलुया। अनि तपाईँ अनि हामी चाहिँ पवित्र जाति हौँ। अनि त्यसरी नै पहिलो पत्रुस 1:18 र 19 मा हेऱ्यौँ भने, तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएको व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाएका छौँ। हालेलुया। आज है हामीलाई चाहिँ हुन्छ नि त्यो बाजे बोजूको पुर्खाको अब त्यो सबै श्रापहरू चाहिँ एउटा दाम तिरेर, अब एक जमानामा 200-300 वर्ष अगाडि हामीलाई थाहा छ है, यहाँनिर चाहिँ अफ्रिकादेखि मान्छेहरू हुन्छ नि, उनीहरूलाई चाहिँ सुन चाँदीमा साटेर ल्याउने, त्यो एउटा मान्छेलाई एउटा सामान जस्तै गरेर चाहिँ उनीहरूले चाहिँ सुन चाँदीमा चाहिँ साट्दथ्यो है। तर त्यस्तो चाहिँ होइन, तर आज हामीलाई चाहिँ येशू ख्रीष्टको निष्खोट है, निष्खोट रगतले चाहिँ तपाईँ र म चाहिँ दुई पखा लिएर चाहिँ आज हामी चाहिँ शुद्ध अनि पवित्र भएका छौँ। हालेलुया। आज है परमेश्वरलाई धन्यवाद होस्। आज हामी कहिले पनि निराश हुने छैनौँ, किन भन्दाखेरि परमेश्वरले चाहिँ तपाईँ र मलाई चुन्नु भएको छ। उहाँको आफ्नै राजकीय पुजारी अनि त्यही पवित्र जाति अनि आफ्नै निजी प्रजा अनि निजी प्रजा उहाँले चाहिँ आज हामीलाई बनाउनु भएको छ है। अनि हामी त्यही पहिलो पत्रुस 2:9 को हामी त्यही सेकेन्ड पार्टलाई हेर्नेछौँ है। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आज हामीले अघि फर्स्टमै पढिरहेको थियौँ है। आज उहाँले चाहिँ आज हामीहरूलाई चाहिँ तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हालेलुया। आज है तपाईँ र मलाई चाहिँ परमेश्वरले चुन्नु भएको छ है। आज हामीले प्रेम गरेनौँ, तर परमेश्वरले आज हामीलाई प्रेम गर्नुभयो, चुन्नुभयो, नियुक्त गर्नु, अलग गर्नुभएको छ, ताकि चाहिँ आज हामीले चाहिँ परमेश्वरले गर्नुभएको कामहरू चाहिँ हाम्रो जीवनद्वारा घोषणा गर्न आज है, अनि हाम्रो जीवनद्वारा चाहिँ आज अरू मानिसहरू चाहिँ आशिषित बन्न सकोस्, ताकि है त्योद्वारा चाहिँ परमेश्वरको महिमा हुन सकोस्। परमेश्वरलाई धन्यवाद दिँदछु। अनि हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ यस गरी।